कहाँकी कसकी छोरी भएर जन्मियो लोकमा, बालापनदेखि उकाली लाग्यो संसारी कर्ममा। जस्तो भनौँ, अब लता मङ्गेशकर भनेको मेरो आमा 1988मा जन्मेर 2060मा बित्नुभयो। मेरो आमाभन्दा 4 वर्ष जेठो हुनुहुँदो रहेछ लता मङ्गेशकर। लता मङ्गेशकरले हिजो अस्तिको मभन्दा सानो भाइ रामकृष्ण ढकालसँग गीत गाउनुभयो। त्यो जमानाको मान्छेले अहिलेसम्म त्यस्तै गीत गाइराख्नु भएको छ। त्यो सबै के त भन्दा साधनाले हो। अब साधनामा के भन्छ अभ्यस्त रह्यौँ भने निकै लामो समयसम्म गीत गाउन सक्छौँ। फुर्सदमा अब बिहान रियाज गर्छु, बेलुकी पनि अलिअलि रियाज गर्छु, अनि अरू बेला अब कार्यक्रमहरू हुन्छ। कार्यक्रमको लागि तयारी त रहनु पर्यो नि। भरै केही चिज काट्नु छ भने अहिले खुकुरी सान सान लगाएर राख्नु पर्यो।
हो।
अनि सुपारी चाहिँ मलाई प्रत्यक्ष सुपारी के कसरी प्रत्यक्ष भने सुपारी खायो भने जिब्रो बोधो हुन्छ, बोधो भएपछि प्रोनाउन्सिएसनमा गाह्रो हुन्छ, आवाजहरूलाई तोडमोड गर्नु अप्ठ्यारो, आरोह अवरोहमा अप्ठ्यारो भएको जस्तो महसुस हुन्छ सुपारीले चाहिँ। अनि अब चिसो न्यानोको हिसाबले अब धेरै चिसो पदार्थहरू खान्न, त्यति मात्रै हो। धेरै छ। अब हामी पहिलाको जमानामा यहाँ बस्दाखेरि गीतै गाउने उद्देश्यले बसेकोले मात्रै सायद त्यसरी दुःखहरू सहन सकियो होला। अहिलेको जस्तो यो व्यावसायिक थिएन। अहिले गीत गाएर जो जसरी मान्छे थोर बहुत बाँच्छ, त्यतिखेर त्यस्तो थिएन। मेरो कृष्ण गुरु अन्तिम अवस्थामा हुनुहुन्थ्यो पाटन हस्पिटलमा। त्यहाँनिर जाँदाखेरि म रेडियो नेपालमा प्रथम भएर त्यहाँ पुगेको थिएँ। अनि एकजना अर्को बालन्द भन्ने भाइले समाचार सुनाउनु हो, गुरु हाम्रो कुबेर दाई यसरी प्रथम हुनु नि रेडियो नेपालको सङ्गीत सम्मेलनमा भनेर भनेको थियो। गुरुले त्यो गुरु यति साह्रो खुसी भएर रुनु हो, त्यो म भुल्न सक्दिनँ कि सच्चा गुरु त्यस्तो हुँदो रहेछ, आफ्नो चेलाहरूलाई छोरालाई जस्तो सम्झिनु हुँदो रहेछ। ए खुब धेरै राम्रो भएछ भनेर चाहिँ धेरै बेर रुनु भयो खुसीले कि।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म तपाईहरू माझमा तपाईहरूकै प्यारे अनि तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु। र आज हामीसँग कुराकानी गर्नको निम्ति एकदमै गीत सङ्गीत प्रतिको एक हस्ती जो एकदमै आदरणीय हुनुहुन्छ र सारा नेपालीको मनमुटुमा बस्न सफल रहनु भएको एकदमै चर्चित गायक हामी माझमा हुनुहुन्छ। र तपाईहरूलाई म उहाँको प्रशंसा गरेर उहाँको व्याख्या गरेर सुनाउनु भन्दा पनि उहाँसँग प्रत्यक्ष कुराकानी गरेर सुनाउने प्रयास गर्नेछु र स्वीकार दिनुहोला। जो हुनुहुन्छ आज हामी माझमा हामीले निमन्त्रणा गरेर चाहिँ उहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हामी माझमा आउनुभएको छ। म एकदमै उत्साहित छु उहाँसँग कुराकानी गर्नको निम्ति, तसर्थ म कुराकानी गरेर तपाईँहरूलाई सुनाउने नै छु। जो हुनुहुन्छ कुबेर राई, एकदमै चर्चित गीतहरू गाइसक्नु भएको छ, मायाले मूल बाटो भुलेछ, साथै टाढा भए के भो मायालु लगायत अन्य धेरैवटा गीत गाइसक्नु भएको गायकलाई म हाम्रो कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ आदरणीय दाजु कुबेर राई हजुरलाई।
धन्यवाद। तपाईँले मेरी बहिनीलाई म धन्यवाद भन्छु र श्रोताहरूलाई म अभिवादन गर्छु। तपाईँले मलाई यो कार्यक्रममा योग्य ठानेर उपस्थित गराउनु हो, एकदम खुसी छु म पनि।
एकदमै योग्य होइन, म चाहिँ आज एकदमै मलाई डर लागेको जस्तो फिल भइरहेछ दर्शकहरू, कता कता म एकदमै ठुलो व्यक्तिसँग कुरा गरिरहेको छु, एकदमै सङ्गीतप्रतिको अग्रज व्यक्तिसँग कुरा गरिरहेकी छु, तसर्थ पनि मलाई कुरा गर्न खासै आइरहेको छैन। तर पनि म सोध्न चाहन्छु, अहिले गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ कि अन्य केहीमा पनि?
अहिलेको समय त गीत सङ्गीतमै व्यस्त छु। केही दिन अगाडि अघिल्लो शनिबार म यहाँ आइपुगेको थिएँ। त्यो के काममा भने मैले 3-4वटा 5-6वटा गीत रेकर्ड गर्नु थियो। ज्ञानेन्द्र गदाल एउटा साथी हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ, उहाँ
म सोध्न चाहन्छु, हजुर चाहिँ अहिलेको घडीमा चाहिँ आफ्नै जन्मथलो, आफ्नै गाउँठाउँ, आफ्नो कर्मथलोतिरै हुनुहुन्छ होइन त? यानि कि तपाईँ इलाममै हुनुहुन्छ?
इलामबाटै हो। त्यहाँनिर के भने ज्ञानेन्द्र गदालले सूर्योदय नगरपालिकाको गीत लेख्नुभयो, मानसिंह थुलुङले ट्युन गर्नुभयो। त्यो गीतको अन्तिम फाइनलको कामको त्यो काम पनि लिएर साथै ज्ञानेन्द्र गदलको एल्बमको लागि एउटा दुईवटा गीत गाउनलाई पनि, अनि बेलायत बस्ने साथी मुकेश राईको गीत यहाँ पनि त्यस्तै दुई चारवटा गीत, छवटा जति किशोर गुरुङ दाईको गीतहरूको लागि कामको लागि आएको थिएँ। त जब म यहाँ काठमाडौँ टेकेँ म बिसन्चो भयो। अहिले चाहिँ अब स्वर ठिक छैन, श्रोताहरूले के दर्शकहरूले याद गरिराख्नु भएको मेरो
होइन, अब तपाईँलाई त जे होस् हाम्रो दर्शकहरूले त एकदम चर्चित अनि त उहाँहरूको मनमुटुमा बस्नु भएको छ नि त। अहिले पो तपाईँ बिरामी भएको कारणले गर्दाखेरि तपाईँले दर्शकहरूलाई राम्ररी गीत गाएर सुनाउन सक्दिनँ होला भनेर तपाईँ एकदम के भन्छ नर्भस भइरहनु भएको छ होइन। तर आशा छ तपाईँ सम्पूर्ण दर्शकहरूको मनमा चाहिँ बसिसक्नु भएको छ पहिला नै।
जरुर जरुर जरुर।
एकदम
र म अलि अस्वस्थ छु, तपाईँले यहाँ बोलाउनु भयो, कार्यक्रममा आएँ, मैले आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद धन्यवाद।
हामी चाहिँ एकदमै भाग्यमानी ठान्छौँ कि मनोरञ्जनको साथी टिम चाहिँ एकदमै भाग्यमानी छौँ, किनकि एकदमै चर्चा परिचर्चा कमाउन सफल रहनु भएको व्यक्तिसँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ। त्यसर्थ एकदमै हामी खुसी साथ तपाईँसँग कुराकानी गरिरहेछौँ होइन। तपाईँ 4-5वटा गीतको रेकर्डिङमा चाहिँ काठमाडौँ आउनुभएको छ र के रेकर्डिङ भइसक्यो कि रेकर्डिङ हुनै बाँकी छ?
हजुर, भएको छैन। अब यहाँ जुन ठाउँ हामी बसेर कुरा गर्दैछौँ यहाँनिर छेउमा ओपल रेकर्डिङ स्टुडियो छ, त्यहाँनिर दुईवटा गीत गाउनु छ। एउटा मेरो साथी पूजन प्रधानको जुन टाढा भयो के हो मायालु भन्नुभयो, उहाँकै त्यही गीतको सर्जक पूजन प्रधान फिकल बस्नुहुन्छ, उहाँको एउटा गीत।
हजुर
अर्को अनिल कोही भन्ने भाइ हुनुहुन्छ, मुकेश राईको शब्द, उहाँको त्यो एउटा गीत, दुईवटा गीत यहाँ ओपलमा छ।
हजुर हजुर
जस्तो फणिन्द्र राईको एउटा स्टुडियोमा दुईवटा गीत छ त्यहाँनिर, एउटा साकेवा गीत अनि अर्को चाहिँ एकजना एउटा लामा गुरुले लेख्नु भएको, कमल मोक्तानले लेख्नु भएको त्यो एउटा आमा सम्बन्धी गीत छ।
हजुर हजुर
त्यो दुईवटा भयो, चारवटा भइगयो। दीपक जङ्गम सर बिरामी पर्नु हो, उहाँकोमा तिनवटा जति गीत थियो, त्यो त्यतिकै यसपालि नहुने भयो। किशोर गुरुङ दाईकोमा हिजो किशोर दाईलाई भेट्न गएँ म, उहाँ गुरुको छोरा हुनुहुन्छ किशोर गुरुङ, अमर गुरुङ सरको छोरा, उहाँकोमा पनि त्यो काम गर्ने अवसर जुटिरहेछ मलाई। यी
एकदमै गीत सङ्गीतकै काममा तपाईँ आउनु भएको छ। भन्छन् नि पहिला धेरै चलेका कलाकारहरू चाहिँ होइन, अब एक दुईवटा गीत हिट बनाएपछि चाहिँ उहाँहरू विदेश पस्ने, विदेशमै गएर आफ्नो कर्मथलो बनाएर होइन उतै व्यवसाय गरेर बस्ने हुन्छन्। तर हजुर चाहिँ किन यति धेरै चर्चा कमाएर पनि आफ्नै ठाउँ आफ्नै देशलाई माया गरेर यहीँ हुनुहुन्छ?
होइन, अब विदेश बसेर अब त्यस्तो मलाई त्यो चाहना भएन कि विदेश जाँदाखेरि पनि कतिपय अवस्थामा अब कति त त्यतैतिर बस्ने, पलायन हुने, त्यो भाग्ने हुन्छ, त्यस्तो मलाई त्यो आनन्द जुन ठाउँमा बसेर काम गर्दाखेरि आफूलाई सन्तुष्ट, आत्मसन्तुष्टि हुन्छ, त्यही नै गर्नु मैले चाहेको हो।
हजुर हजुर
र त्यो पनि केन्द्रमा होइन, मैले चाहिँ इलाममै बसेर काम गरेको, इलाममै बसेर मैले एल्बम पनि बनाएँ। पदम सुन्दर राईलाई मैले भुल्नुहुन्न, जो धरान निवासी हुनुहुन्छ, उहाँको सहकार्यमा एल्बम बनाएँ। त्यस पछाडि धरानकै साथीहरूको मार्फतबाट म हङकङतिर गएँ। त्यसरी विदेशतिर पनि मेरो आउजाउ गर्ने अवसरहरू जुट्दै गयो।
जुट्दै गयो भनेपछि तपाईँ जस प्रोग्रामको लागि मात्र बाहिर जानु भएको छ, अहिलेसम्म उतै व्यवसाय गरेर बस्छु भन्ने त्यस्तो कुनै पनि त्यस्तो प्लानिङहरू छैन?
एल्बमहरू छैन, त्यस्तो छैन, मैले सोचेको पनि छैन र सोच्ने पनि छैन। अब जसरी हुन्छ म अरूभन्दा पृथक पनि बन्न चाहेँ, किनभने अब मैले त्यतिखेर सम्झेको थिएँ कि अब काठमाडौँ बसेर काम गर्ने त छँदैछ, त्यो त सबैले गरेकै छन्, तर हामी इलाम बस्ने मान्छे पर्यौँ, इलाममै बसेर गर्दा किन हुँदैन?
हजुर
किनभने अरुणा लामा पनि दार्जिलिङ बसेर काम गर्नुभयो, कर्मञ्जन कुमार सुब्बा, ढेजी बराइली, चन्दन लम्जल, उहाँहरूले त्यहाँ बसेर काम गर्नुभयो भने मैले इलाम बसेर गर्न किन सक्दिनँ भन्ने हिसाबले पनि म गाउँ फर्केको 2053 सालमा। अहिलेसम्म म उतै छु, वहीँ बसेर सङ्गीत कर्म गरिरहेको।
गाउँमै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, गाउँमै व्यवसाय गरेर बसिरहनु भएको छ होइन त? र तपाईँलाई चाहिँ भन्ने गरिन्छ हामी जो कोही पनि अहिले सङ्गीत प्रेमीहरू छौँ होइन, नेपालीहरूले चाहिँ एक नारायण गोपालको पालाको एक गायक हुनुहुन्छ हजुर होइन त?
हजुर। नारायण गोपालको पालाको त नभनौँ, उहाँको अनुयायी हुँ म। उहाँ मेरो बाबु सरहको मान्छे हो। हामी सानै थियौँ, उहाँको गीतहरू रेडियोमा बज्दाखेरि ती गीतहरू सुनेर त्यो प्रति अनुराग जाग्यो आधुनिक सङ्गीतप्रति। होइन भने मेरो बाबाले गीत गाउनुहुन्थ्यो, उहाँले लोकगीत गाउनुहुन्थ्यो, त्यो हिसाबले मैले लोक गायक बन्नुपर्ने मतलब कसो भने पूर्वेली लोकलयको गीतहरू मैले गाउनु पर्थ्यो, तर त्यति नै खेर रेडियोतिर अब रेकर्डहरूतिर नारायण गोपाल गीतहरू धेरै छ्यास्यास्ती हुनाले त्यही हावाले त्यही उसले मलाई छोयो।
हजुर हजुर
म त्यही सेन्टिमेन्टल तरिका गीत गाउनेमा अवस्थामा त्यो लाइनमा पुगेँ जस्तो लाग्छ। नारायण गोपालहरू मेरो अब प्रत्यक्ष गुरु नभए पनि अप्रत्यक्ष गुरु, उहाँहरूको गीतले मैले स्वर माझेर उहाँहरूको गीतलाई मैले एउटा के अरे सिली ढुङ्गा जस्तो बनाएर म अगाडि बढेँ।
हजुर हजुर, तपाईँको एक आइडल जस्तै नै हुनुहुन्छ नारायण गोपाल। र तपाईँले चाहिँ कति सालमा चाहिँ रेडियो नेपालबाट चाहिँ तपाईँले प्रथम स्थान हासिल गर्न सफल चाहिँ कुन समयमा हुनुभएको थियो रेडियो नेपालमा आफ्नो?
रेडियो नेपालभन्दा अगाडि मैले त्यतिखेरको अवस्थामा रत्न रेकर्डिङ संस्थान भन्ने थियो, त्यहाँनिर दीपक जङ्गम सर चाहिँ GM हुनुहुन्थ्यो। त्यतिखेर एउटा बृहत युवा राष्ट्रगीतको आयोजना गरेको थियो अधिराज्यव्यापी, त्यसमा मैले गीत गाएको थिएँ। त्यतिखेर म प्रथम भएको थिएँ। त्यो सायद 2040 हुनुपर्छ, 40-41को वर्ष हो त्यो।
हजुर,
त्यस पछाडि मैले रेडियो नेपालमा चाहिँ मैले 2051मा प्रथम भएको हो। त्यो श्रवण मुकारुङको शब्द, मानसिंह थुलुङको सङ्गीत थियो, त्यो 2051को कुरो हो।
2051 भनेपछि त हामी त जन्मिएका पनि थिएन रहेछौँ है। त्यो समयमा हजुरले चाहिँ एक राज कमाइसक्नु भएको थिएछ गीत सङ्गीतको क्षेत्रमा।
कस्तो भने जे होस्, अब त्यो क्रम अझै पनि जारी छ र आफ्नो स्वास्थ्यले भ्याएसम्म जारी रहन्छ।
के अहिले चाहिँ तपाईँ अलिकति देख्दाखेरि मिडियाहरूतर्फ नछाइरहेको देखिन्छ होइन धेरै? हुन त तपाईँलाई अहिलेको समयमा कुनै जरुरत पनि छैन मिडियामा आएर यसरी आफ्नो इन्टरभ्यू दिने, किनकि तपाईँ त्यसै पनि सारा नेपालीको मनमुटुमा बस्न सफल हुनुहुन्छ होइन। तर पनि अलिकति देख्दाखेरि चाहिँ अब अहिले यो अब इन्टरभ्यू हेरिरहनु हुने दर्शकहरूले धेरै समयपछि कुबेर राईलाई देख्यो भनेर त अचम्मित त पक्का पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के कारणले चाहिँ म मिडियामा आइरहेको थिइनँ?
मैले काम अब संजोग पनि जोड्नुपर्छ हरेक कुरोमा। अब मलाई अब विशेष गरी सहरमा बस्ने अथवा जहाँ चाहिँ त्यो पत्र पत्रिका पुग्छ, प्रेस मिडियाको जहाँ पाउँछ, त्यहाँका सबैले सम्पूर्णले याद गर्नुहुन्छ। किनभने म इलेक्ट्रोनिक मिडिया अलिअलि थोरै थोरै इलेक्ट्रोनिक मिडिया, तर त्योभन्दा धेरै चाहिँ प्रेस मिडिया, छापा मिडियाबाट, छापा मिडियाले मलाई एकदम कभरेज गरेर मलाई अगाडि बढाएको म आफू ठान्छु। मैले सानो काम गर्दा, मेरो सामाजिक काम गर्दा पनि उहाँले लेखिदिनु भएको छ। पत्रकार मित्रहरूलाई म एकदम नतमस्तक भएर म सम्मान गर्न चाहन्छु। उहाँहरूले लेखिदिनु भयो, त्यो सबै कुरोहरू छ्यासछ्यासी सबै शुभचिन्तक कहाँ पुगेको छ। त्यसपछि
भनेपछि तपाईँ थकित हुनुहुन्न कि अहिले तपाईँ स्थगित हुन्छ नि, अब गीत सित रेकर्ड गराउने कामहरूदेखि लिएर मिडियामा नआउने त्यो होइन तपाईँको?
होइन होइन, मैले आउन नचाहेर होइन, संजोग नमिलेर हो।
पक्कै त्यो चाहिँ होइन।
तपाईँले अहिले तपाईँसित अस्ति लन्डनबाट मेजर इन्द्र साहब आउनुभयो, उहाँले त्यहाँ भेला गर्नुभयो, आउनुहोस् है भनेर धेरै पछि उहाँसित भेट भएको, लन्डनमा भेटेपछि यहीँ मात्र भेटेको। अनि तपाईँ पनि त्यहाँ आउनुभएछ, त्यसपछि यो कुराकानी गर्ने अवसर जुट्यो।
हजुर
योभन्दा अगाडि धरानमा सञ्जय भाइ, सञ्जय याखा हङकङ बस्नुहुन्थ्यो, उहाँको अनलाइनमा पनि यसरी कुरा गरेका थिएँ। संजोग जुट्नु त पर्छ नि।
हजुर, एकदमै संजोग मिल्यो अनि म चाहिँ एकदमै भाग्यमानी ठान्छु दर्शकबिनहरू। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक, एक गीत सङ्गीतप्रतिको चाहिँ हस्ती हुनुहुन्छ कुबेर राई। म उहाँसँग कुराकानी गरिरहेकी छु र मलाई खासै बोल्न आइरहेको छैन, तर बानी हुन्छ, कामले काम सिकाउँछ अवश्य पनि, र म कुरा गरिरहेकी छु। र अब चाहिँ भने दर्शकहरूले चाहिँ कति कुरा मात्रै गरेको मेरी र मेरीले दिक्क लगायो कुबेर राई दाजुलाई चाहिँ भनेर एकदमै भनिरहनु भएको छ। तसर्थ एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
गीत गाउने त मेरो अवसर छैन यो, किनभने आवाज बिग्रिया छ।
हजुर हजुर,
अब के गीत गाउने,
म त अनुरोध गरेपछि थोरै थोरै मात्रामा गाइदिँदा पनि
स्वर बिग्रिया छ एकदम।
अघि नै पनि मैले भनिसकेँ, किनकि हजुर एकदमै एक हस्ती नै हुनुहुन्छ होइन। तसर्थ तपाईँको आवाजलाई चाहिँ कसैले पनि नराम्रो भन्नुहुन्न, तसर्थ उहाँहरूले पनि बुझिदिनुहुन्छ।
5 दिन जति मैले एन्टिबायोटिक औषधि खाएँ, हिजो मात्र त्यो औषधि सिद्धियो। खोकी लागिरहेको छ, त्यो अवस्थामा स्वर बिग्रिया छ। अब मैले खै के गीत सुनाउने?
अस्ति पनि बिरामी नै छु भन्दै हुनुहुन्थ्यो। हजुर
त्यो एउटा स्टुडियोमा गाउनुपर्ने एउटा गीतको टुक्रा गाउँछु है त। त्यो चाहिँ आमाप्रति समर्पित, आमाले जन्म दियो, कहाँको छोरी मान्छे आएर बाउसँग आएर हामी जन्मियौँ, त्यो बारेमा लेखेको त्यो लामा गुरुले लेख्नु भएको गीत।
हुन्छ।
कहाँ कि कसकी छोरी भएर जन्मियो लोकमा, बालापनदेखि उकाली लाग्यो संसारी कर्ममा, उत्रियो तिमी दुःखको गीत मनमा नै गाएर, बाँचेथ्यौ आमा जीवनभरि मलाई नै हेरेर। यसरी लेख्नु भएको छ त्यो।
एकदमै राम्रो गीत, आमाप्रति आमाको एउटा प्रशंसा गर्दै बनाइएको गीत हुनुहुन्छ गीतकारज्यूले, एकदमै राम्रो छ। हजुरकै आवाजमा यो सुन्न पाउँछौँ होइन त?
हजुर, अब यो आवाज ठिक भएपछि रेकर्ड गर्नुपर्ने छ।
म एउटा कुरा सोध्न चाहन्छु, हामी बच्चा हुँदाखेरि पनि हजुरको आवाजमा यति नै मिठास थियो र अहिले अब हामी यत्रो 20-22 वर्ष भइसकिसक्यौँ, यो अवस्थामा आउँदा पनि हजुरको आवाज यति नै मिठो छ। यसको हुन्छ नि त्यो के खानुहुन्छ र यति राम्रो आवाज बनाउनुहुन्छ जस्ताको तस्तै?
होइन, त्यो
परिवर्तन हुनुपर्ने धेरै थोरै, तर त्यो पाइनौँ क्या।
त अभ्यासले बनाउने कुरो हो मेरी बहिनी। जस्तो भनौँ, अब लता मङ्गेशकर भनेको मेरो आमा 1988मा जन्मेर 2060मा बित्नुभयो। मेरो आमाभन्दा 4 वर्ष जेठो हुनुहुँदो रहेछ लता मङ्गेशकर। लता मङ्गेशकरले हिजो अस्तिको मभन्दा सानो भाइ रामकृष्ण ढकालसँग गीत गाउनुभयो।
हजुर
त्यो जमानाको मान्छेले अहिलेसम्म त्यस्तै गीत गाइराख्नु भएको छ। त्यो सबै के त भन्दा साधनाले हो। अब साधनामा के भन्छ, अभ्यस्त रह्यौँ भने निकै लामो समयसम्म गीत गाउन सक्छौँ।
हजुर,
मेहदी हसन, हजुर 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 हजुर, मेहदी हसनले पोरपारसम्म गाउनुहुन्थ्यो, फतेमान दाईले गाउनुहुन्थ्यो।
निकै लामो समयसम्म गीत सङ्गीतको क्षेत्रमा टिक्न सक्छ।
अहिले दिप दाईले हिजो अस्ति इलाममा एकल कार्यक्रम गर्नुभयो, त्यतिकै राम्रो गाउनु हुँदो रहेछ। त्यो सबै ती सबै त अभ्यास।
भनेपछि हजुर हजुर अभ्यास साधना भन्नुभयो। हजुर चाहिँ एकदमै धेरै फ्री टाइम हुनु साथ गीत सङ्गीतमै लागिरहनुहुन्छ हो?
फुर्सदमा अब बिहान रियाज गर्छु, बेलुकी पनि अलिअलि रियाज गर्छु, अनि अरू बेला अब कार्यक्रमहरू हुन्छ। कार्यक्रमको लागि तयारी त रहनु पर्यो नि। भरै केही चिज काट्नु छ भने अहिले खुकुरी सान लगाएर राख्नु पर्यो।
हो, एकदमै उदाहरण हुनुहुन्छ है। हामीलाई चाहिँ एकदमै राम्रो कुराहरू सिकाइरहनु भएको छ, जो हामी नयाँ सङ्गीत प्रेमीहरू छौँ। तपाईँ उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
त्यस्तो धेरै त नहोला, तर पनि अब जे होस् म पनि एउटा सङ्गीत महासागर हो नि, एउटा त्यसबाट त्यो औँला डुबाएर अलिकति हातमा लागेको त्यो पानीको उसहरू होला मेरो साङ्गीतिक उसहरू, तर जे होस् अभ्यास चाहिँ गर्नुपर्छ भन्ने मेरो।
अभ्यास गर्नुपर्छ। अनि यो गीत आवाज राम्रो बनाउनको लागि अर्थात् हुन्छ नि हरेक कुराहरू बार्नुपर्छ भनेर पनि भन्ने गर्छन्। यो चाहिँ कति कुरा चाहिँ तपाईँ बार्नुहुन्छ? अब खानामा पनि हरेक कुरा केयर गर्नुपर्छ पनि भनेर भन्छन् नि।
खानामा त्यस्तो मैले बार्ने गरेको छैन, जस्तो जस्तो हुन्छ त्यस्तै खाइन्छ। अब धेरै चिल्लो पिरो नखाँदा राम्रो होला भन्छु म।
हजुर, सुपारी मधुहरू पनि खानुहुन्न, चुरोटहरू पनि भन्ने।
सुपारी चाहिँ मलाई प्रत्यक्ष, सुपारी के कसरी प्रत्यक्ष भने सुपारी खायो भने जिब्रो बोधो हुन्छ, बोधो भएपछि प्रोनाउन्सिएसनमा गाह्रो हुन्छ, आवाजहरूलाई तोडमोड गर्नु अप्ठ्यारो, आरोह अवरोहमा अप्ठ्यारो भएको जस्तो महसुस हुन्छ सुपारीले चाहिँ। अनि अब चिसो न्यानोको हिसाबले अब धेरै चिसो पदार्थहरू खान्न, त्यति मात्रै हो।
र तपाईँले गीत सङ्गीत कति समयसम्म चाहिँ सिक्नुभयो क्लास लिएर?
मैले सुरुमा सिक्दाखेरि मानसिंह थुलुङ दाईसँग उता गाउँमै सिकेको हो, सरगमको बारेमा, सरगमको त्यो रुटहरूको बारेमा अनि तालहरूको बारेमा। त्यस पछाडि अब त्यो सरगमलाई कसरी लेख्ने र लेखेको सरगमलाई कसरी पढ्ने, ताललाई कसरी बुझ्ने भन्ने कुरो चाहिँ त्यतिखेरको जमानामा जल्दा बल्दा सङ्गीतकार हुनुहुन्थ्यो एकराज राई। अहिले यो साङ्गीतिक क्षेत्रबाट विलुप्त जस्तै भइसक्नु भएको छ, किनभने अब उहाँको के के होला, तर उहाँ मेरो गुरु हो, उहाँले सरगम लेख्न पढ्न उहाँले सिकाउनु भएको एकराज राई। अनि त्यस पछाडि आएर प्रज्ञा प्रतिष्ठानमा एक वर्ष तालिम खुल्या थियो, मैले त्यहाँनिर एप्लाई गरेर अम्बर गुरुङसँग मैले त्यो तालिम गरेँ। दीपक जमाम सरले सब्सटिट्युटमा आएर उहाँले पनि सिकाउनु भयो। त्यस पछाडि मैले अमर गुरुङ सरसँग त बार बार यहाँ आउँदा काठमाडौँ आउँदा गइ नै रहन्थेँ र उहाँले आवश्यक परेको कुरोहरू सिकाइराख्नुहुन्थ्यो अमर सरले। त्यस्तै गरेर अब त्यस पछाडि अमर गुरुङ सरसित सिके पछाडि मैले कृष्णनारायण श्रेष्ठसँग पनि मैले सिकेँ पाटनमा। उहाँसित चाहिँ पूर्वीय त्यो क्लासिकल शास्त्रीय सङ्गीत,
भनेपछि सङ्गीतको हरेक कुरा सिकेर हजुर आफ्नै जन्मथलो आफ्नै कर्मथलोतिर फर्किनु भयो।
हजुर वहीँ गएर मैले अघि पनि भन्दै थिएँ छुट्यो, वहीँ गएर एल्बम पनि बनाएँ, वहीँ गएर विदेश पनि देख्न पाएँ, वहीँ गएर सामाजिक कामहरू गरेर अब त्यसलाई प्रायोरिटी दिएर पत्र पत्रिकाले छापिदिनु भयो। अनि त्यो किसिमले अहिलेसम्म चल्दैछ र यो सकेसम्म असल कर्म गर्ने हो भन्ने मलाई लाग्छ। म त्यसैमा त्योबाट विमुख हुनु नपरोस् भन्ने लाग्छ।
भनेपछि काठमाडौँ नै बसेर चाहिँ विदेश अब प्रोग्रामको लागि विदेश गइन्छ भन्ने होइन, काठमाडौँ नै बसेर एल्बम गर्नुपर्छ भन्ने होइन, जुनसुकै ठाउँमा रहेर पनि निरन्तर त्यसमा लागि पर्यो भने अवश्य पनि सफलता पाइन्छ भन्ने।
जरुर जरुर, किनभने अब लगभग गाउँ एउटा अन्नकन्टार गाउँमा बसेको मान्छेले त्यो गाउँबाट नै Australia, London, Hong Kong, Korea यसरी देख्न सायदै पाउला। त्यो मध्येमा त्यो भाग्यमानी म हो जसले चाहिँ उहाँहरूले मलाई बोलाउनुहुन्छ। त्यस्तो त्यस्तो अवसरहरू अहिलेसम्म पाइरहेको छु।
तपाईँ एक नारायण गोपाल तपाईँको आइडल हुनुहुन्थ्यो त्यो समयमा, तपाईँलाई एकदमै मनपर्ने गायक उहाँ हुनुहुन्थ्यो। उहाँको श्रेय होइन, उहाँको आवाजहरूले गर्दाखेरि आज हजुरलाई पनि यो ठाउँमा पुर्याएको छ, होइन त?
उहाँको जस्तै तरिकाले नै हामीले उहाँको गीतहरूलाई त्यसरी सिक्यौँ अनि त्यस्तै त्यस्तै शैली नै छ हाम्रो भनेर भन्न मलाई हिचकिच लाग्दैन।
होइन, हामीले पनि देखिसकेको छौँ र मैले प्रत्यक्ष लाइभ पनि सुनिसकेकी छु। हजुरलाई अस्ति भर्खरै तपाईँको मैले त्यो गीत सुन्दाखेरि चाहिँ मैले प्रत्यक्ष मैले नारायण गोपाललाई पाएँ जस्तो मलाई फिल भइरहेको थियो। कसरी म भुलेँ। अहिले हजुरको आवाज ठिक भइदिएको भए म त्यो गीत पनि दर्शकलाई सुनाउने थिएँ, तर अलिकति हजुरको स्वास्थ्यमा गडबडी आएको कारणले पनि हजुरले हामीलाई त्यो गीत सुनाउन सक्नुहुन्न। मलाई आशा पक्कै पनि त्यो मलाई लागिरहेको छ, तपाईँले हामीलाई सुनाउन सक्नुहुन्न। र दर्शकबिन, म कुरा गरिरहेकी छु, कुबेर राई हुनुहुन्छ आज हामीसँग, गायक एकदमै चर्चित। र म अनि अब तपाईँको हुन्छ नि, अब आऊ दसैँ तिहार पनि नजिकिँदैछ, दसैँ तिहारको बिचमा चाहिँ के प्रोग्रामहरू छ, के प्लानिङहरू छ, के गर्ने सोचमा हुनुहुन्छ?
विशेष त्यस्तो मैले केही पनि सोचेको छैन, जस्तो परिस्थिति पर्दै जान्छ उसरी चल्ने हो भन्ने मेरो उयो हो। दसैँ तिहारमा त्यस्तो खासै केही त छैन, कार्यक्रमहरू प्राय प्राय हुन्छ। अब कार्यक्रमको निम्तोहरू आउलान् हो, त्यसमा सरिक हुने होला। अनि अरू त त्यस्तो खास केही छैन।
अनि अहिलेको घडीसम्म गीत सङ्गीतमा आउँदाखेरि होइन, अहिलेको यो समयसम्म यतिका वर्षसम्म आउँदाखेरिको बिचमा त्यस्तो गीत सङ्गीतप्रति कुनै हुन्छ नि, अब हेर्दै जाँदाखेरि धेरै दुःखहरू पनि गर्नुभएको होला, त्यस्तो कुनै दुःखदायी दिनहरू छ, सम्झिन सक्नुहुन्छ त्यो दिनहरू? कुन समय चाहिँ हजुरको अविस्मरणीय थियो?
त्यस्तोहरू धेरै छ। अब हामी पहिलाको जमानामा यहाँ बस्दाखेरि गीतै गाउने उद्देश्यले बसेकोले मात्रै सायद त्यसरी दुःखहरू सहन सकियो होला। अहिलेको जस्तो यो व्यावसायिक थिएन। अहिले गीत गाएर जो जसरी मान्छे थोर बहुत बाँच्छ त्यतिखेर त्यस्तो थिएन। कतिपय अवस्थामा अब खाली पेट पनि घुमेर हिँड्यो होला। अब ती सबै कुराहरूले अहिले ऊर्जा प्रदान गर्छ, खुसी लाग्छ। त्यो दिनहरू अहिले त्यतिखेरको दुःखहरू त अहिले रमाइलो पो लाग्छ। अनि त्यस्तो धेरै छ। अब उल्लेख त्यसको के भन्छ वर्णन गरेर साध्य पनि हुन्न। मिठा नमिठाहरू धेरै छन्।
धेरै छ है।
तर म मेरो कृष्ण गुरु अन्तिम अवस्थामा हुनुहुन्थ्यो पाटन हस्पिटलमा। त्यहाँनिर जाँदाखेरि म रेडियो नेपाल प्रथम भएर त्यहाँ पुगेको थिएँ। अनि एकजना अर्को बालन्द भन्ने भाइले समाचार सुनाउनु हो, गुरु हाम्रो कुबेर दाई यसरी प्रथम हुनु नि रेडियो नेपालको सङ्गीत सम्मेलनमा भनेर भन्ने भनेको थियो। गुरुले त्यो गुरु यति साह्रो खुसी भएर रुनु हो, त्यो म भुल्न सक्दिनँ कि सच्चा गुरु त्यस्तो हुँदो रहेछ, आफ्नो चेलाहरूलाई छोरालाई जस्तो सम्झिनु हुँदो रहेछ। ए खुब धेरै राम्रो भएछ भनेर चाहिँ धेरै बेर रुनु हो खुसीले क्या। त्यो बिरामी
बिरामी अवस्थामा हुँदा पनि उहाँ रुनु भएको थियो, हजुर प्रथम हुनुभएको खुसी।
खुसीमा उहाँले धेरै आँसु बगाउनु भयो पाटन हस्पिटलमा। त्यसको केही दिन पछाडि उहाँ बित्नुभयो।
हजुर, हजुरको कुनै पनि त्यस्तो खुसीको पल छ?
हुन्छ नि, खुसीको पल त धेरै हुन्छ, तर पनि अलिकति अब आफ्नो गीत हिट हुँदाखेरि कुन समय र कुन गीत हिट हुँदाखेरि चाहिँ धेरै खुसी हुनुभएको थियो?
खुसीको पल त्यस्तो त छैन, गीत त्यस्तो भन्ने मलाई त्यो सम्झना छैन।
चर्चा कमाएका गीतहरू त धेरै छन् नि त, त्यसमा पनि कुन गीतले चाहिँ तपाईँलाई धेरै खुसी दिएको थियो?
छ अब त गीतैले चाहिँ नभनौँ, प्रोग्रामतिर अब जाँदाखेरि साथीभाइहरूले आफन्तहरूले जसरी मरिमेटेर हामीलाई घुमाउने डुलाउने अनेक कुरो गर्नुहुन्छ, त्यतिखेर त्यो पहिलाको दुःख पीडाहरू बिर्सेर कहिलेकाहीँ त मलाई लाग्छ संसारकै भाग्यमानी म पो हो कि जस्तो महसुस गराउनुहुन्छ त्यो शुभचिन्तक श्रोताहरूले।
हजुर
त्यो चाहिँ
हो, एकदमै हामीले देख्दा पनि हजुर एकदमै भाग्यमानी हुनुहुन्छ, किनकि आफ्नै ठाउँमा आफ्नै देशमा बसेर चाहिँ गीत सङ्गीतलाई यसरी निरन्तर गीत सङ्गीतमै लागिरहनु भएको छ। भविष्य पनि गीत सङ्गीतमै अब त आधी उधी कटिसक्यो नि त, तसर्थ एकदमै हामी पनि हजुरलाई त्यो भाग्यमानी नै देख्छौँ।
हजुर,
हजुर, र अब अन्तिममा है, र जति पनि अब अहिले त बिहानीको सूर्योदय उदाए चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा होइन धेरै कलाकारहरू उदाउनु भएको छ। र अहिले चाहिँ के छ भने जमाना अलिकति अब इन्टरनेटको जमाना छ होइन, गीत सङ्गीत नसिकिकन गीत रेकर्ड गराउने यस्तो उस्तो हुन्छन्, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
सिकेरै गर्नु राम्रो हो र म के गर्दैछु भनेर आफैले आफैलाई निहाल्नु पर्छ जस्तो लाग्छ नव आगन्तुकहरूले। र आफूले असल कर्म गर्नु पर्यो, नेपाली सङ्गीतको पहिचान जोगाउनु पर्यो। अब कमर्सियलको यो अत्याधिक कमर्सियलको व्यावसायिकरण भएर गएको जस्तो लाग्छ, जो दुई दिन मात्र चल्न पनि सक्ला। ती सबैलाई मध्यनजर गरेर कसरी हुन्छ आफ्नो नेपाली हुँ भन्ने कुरो अरूलाई दिन सक्नु एउटा नयाँ पिँढीहरूको लागि असल कर्म हो जस्तो म भन्ने मलाई लाग्छ र त्यो विचार गरिदिउन् भन्ने म ठान्छु।
एकदमै राम्रो, तपाईँबाट धेरै कुरा सिक्न सकिन्छ हामी जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि, र एकदमै राम्रो सन्देश दिनुभएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र जति पनि मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकहरूलाई, तपाईँलाई एकदमै धेरै माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी जसरी अब तपाईँहरूको माया स्नेह पाएर यो क्षेत्रमा खुट्टा के भन्छ आफ्नो सन्तुलनमा राख्दै कायम राख्दै अगाडि बढिरहेका छौँ। यो यहाँहरूको माया स्नेह सधैँभरि अवश्य रहिरहनेछ भनेर श्रोता दर्शकहरूलाई म धन्यवाद भन्दै यो कायम रहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हजुरको एकदमै अमूल्य समयको लागि हृदयबाटै धन्यवाद दिन चाहन्छु।
म पनि धन्यवाद भन्छु, तपाईँहरूले यस्तो टिम ल्याएर यतिजना साथीहरू खटाएर मलाई सम्झेर यहाँ आउनुभयो, मेरी बहिनीलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, साथमा छु प्रस्तुता म मेरी राई र साथमा हुनुहुन्थ्यो एकदमै आदरणीय दाजु, एकदमै मिठो आवाजको धनी अनि सारा नेपालीको मनमुटुमा बस्न सफल रहनु भएको चर्चित गायक कुबेर राई। र बोल्दै जाँदाखेरि मैले कति गल्ती बोलेकी छु होला, कतिपय शब्दहरू मैले क्वेसन गर्ने कुराहरू मैले छुटाउन सकेकी छुइनँ होला, राम्ररी मैले क्वेसन गर्न सकेकी छुइनँ होला, त्यसर्थ त्यसमा म क्षमा चाहन्छु, किनकि म एकदमै ठुलो व्यक्तिसँग कुरा गर्दैछु, सङ्गीतको एकदमै चर्चा कमाउन सफल हुनुभएको व्यक्तिसँग कुरा गरिरहेको छु भन्ने मलाई फिल भइरहेको थियो, मलाई कता कता डर लागिरहेको थियो, तसर्थ मैले खुलेर कुरा गर्न सकिनँ होला। फेरि फेरि आउँदो दिनहरूमा उहाँसँग यसरी नै भलाकुसारी गर्न पाऊँ भन्दै अहिलेलाई म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु र गल्ती भएको ठाउँमा क्षमा प्रार्थी छु भन्दै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।